नाति नातिनाहरू, भाइ बहिनीहरू, म बाजेको तर्फबाट, सरको तर्फबाट फेरि नयाँ कुरा म ल्याइरहेको छु। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। अब यो इक्जाममा आयो, इक्जाममा आइसक्यो, इक्जाम आइसकेपछि फेरि म राखेँ, फेरि आउन सक्छ, त्यही भएर राखेँ है। हेर्नुहोस् अब यो के हो भन्ने कुरामा अवैमा वा चित्रमा दिन सक्छ, तर प्राय अवैमा सोधेको छ, याद गर्नुहोला। अब थाउम सलमेगे आलमाजुन अहिरुल खोरिसिप्सियो। अब यो चाहिँ इक्जाममा आइसकेको छ, त्यो कारणले गर्दा म फेरि देखाएँ, फेरि दोहोरिएर आउन सक्छ, त्यही भएर मैले नयाँ नयाँ कुराहरू खोजेर हजुरलाई चाहिँ पस्किरहेको छु, याद गर्नुहोला। कहाँ आयो क्या आयो नभन्नुहोस्, आएरै मैले राखिरहेको छु। ल हेर्नुहोस्, अब यजगा भनेको महिलाले खिनमरी भनेको लामो कपाललाई थुर भनेको छ घुमाई, ओल्लिन थु भनेको घुमाई पछाडि हो, चढाइ पछाडि, खोजङ आगना, खोजङ भनेको स्थिर हो, स्थिर नचल्ने बनाउने कि स्थिर, वा कुमी, कुमी भनेको चाहिँ सजावट, सजावटको लागि उहिएको निम्ति सायुङानुन प्रयोग गर्ने हानकुके कोरियाको छन्थोङ मरिपिन अथवा परम्परागत टाउको पिन इब्निदा भनेको हो। अब यहाँ हेर्नु, यहाँ खुइगोरी भनेको छ, खुइगोरी भनेको कानमा लाउने गहना, कानमा लगाउने गहना, कानमा लगाउने झुम्का कि कानमा लगाउने झुम्का भन्ने पनि हुन्छ है। फान्जी औँठी, भान्जी लाउने औँठी, अनि मरिती, मरिती भनेको चाहिँ त्यो टाउकोमा बाँध्ने हेडबिन भन्छ नि, हेडबिन, हेडबिन, हेडबिन। र फिनिया भनेको यही हो, यो टाउकोमा बाँध्ने पिन, टाउकोमा लगाउने पिन, कपालमा लगाउने पिन भन्नुहोस् न सही होला, कपालमा लगाउने पिन, तर काँटा जस्तै भन्नु, काँटा जस्तै। यो राम्रोको लागि लगाइन्छ, पछाडि यस्तो घुसार्छन् कि यस्तो पछाडिपट्टि घुसार्छन्। अब मेरो टुप्पीमा त के मिल्लाएर है, कपाल लामो चाहिन्थ्यो, म्याम आएको भए देखाउनु मिल्थ्यो उहाँले, अब म त सर परेँ, त्यो कारणले गर्दा मिल्दैन है। ल हेर्नु, महिलाले लामो कपाललाई घुमाई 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 चढाई पछाडिपट्टि स्थिर बनाउने वा सजावटको निम्ति प्रयोग गर्ने कोरियाको छन्थोङ मरिपिन भनेको छ, परम्परागत मरिपिन अथवा टाउकोमा लगाउने पिन हो भनेपछि यो के भयो त? सही उत्तर यो भयो। यो इक्जाममा आयो, त्यही कारणले गर्दा मैले दिएँ। ध्यान दिएर हेर्नुहोस् नि, फेरि दायाँ बायाँ झिमिक्क पनि नगरिकन यसलाई राम्रोसँग हेर्नु पर्यो है। यसको सही उत्तर 4 नम्बर भयो। अब म अर्कोमा गएँ। ल, यो पनि इक्जाममा आएको है, इक्जाममा आएका कुराहरू मैले चाहिँ राखिरहेको छु। अब यो हेर्नुहोस्, यो अवैमा हो। अब यहाँ पनि हेर्नुहोस् त, थाउम सलमेङ्गे आलमाजुन अवैरुल खोरिसिप्सियो। मूलगनुल भनेको सामानलाई साङजाना बाकस वा छुङ्गी भनेको कागज, कागजले अनि बेरेर सास भनेको अब त्यसलाई प्याकिङ गरेर फोरेनुन पठाउने याङथे अवस्थालाई मालाहम्दा भनेको चाहिँ भनिन्छ। फेरि भन्नु, मूलगनुल साङजाना सामानलाई बाकस वा पेपरले बेरेर प्याकिङ गरेर पठाउने अवस्थालाई भनिन्छ। सुफ्यो, सुफ्यो भनेर बुझ्नुहुन्छ? चेक हो, सुफ्यो चेक, ब्याङ्कको चेक के, खाद कार्ड, सोफो पार्सल र उफ्यो भनेको हुलाक टिकट, हुलाक टिकट है, हुलाक टिकट, हुलाक टिकट। कुन होला सही उत्तर भन्नुहोस् त? चेक, कार्ड, पसल र हुलाक टिकट। यो पनि इक्जाममा आयो है, औ त्यो कारणले गर्दा हिजो आएको हो, यो हिजो आएको, त्यो कारणले गर्दा मैले यो राखिदिएँ। अब यो सही उत्तर कुन भयो त? सामानलाई बाकसमा वा पेपरमा कागजले बेरेर वा प्याकिङ गरेर पठाउने अवस्थालाई भनिन्छ भनेपछि के भयो त? पार्सल। यो इक्जाममा औईमा आएको छ है, याद गर्नुहोला। फेरि म अर्कोमा गएँ। अब यो पनि इक्जाममा आएको कुरा हो, इक्जाममा आएको कुरा हो, फेरि दोहोरिसक्छ है, याद गर्नुहोला। अब यो चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ, याद गर्नुहोस्। साउन ए हो, साउन एस फेरिगा थेगना ख्वाजाङ एस छाजाङी थेनुन गच्छरम सिक्कुप मेङछिए फाकुरुन खेङ्गुइम्दा। ल, होछिङ, सुङजिन, सङ र सिकप। ल, पत्ता लगाउनुहोस् त, यो हजुरहरूले पत्ता लगाउने हो। यो इक्जाममा बारम्बार दोहोऱ्याइरहेछ, जुन जुन बारम्बार दोहोरिरहेछ आउन सक्छ ती कुराहरू मैले दिइरहेको छु। किन भन्दा इक्जाममा आइसकेको गइसक्यो फेरि आउँदैन भन्ने हुँदैन र सम्भावित क्वेसनहरू मैले राखिदिइरहेको छु। त्यसो हुँदा जुन आएको छ आइहाल्यो, आउने सम्भावना भएको पनि मैले जोडेर राखिदिइरहेको छु। अब यो पत्ता लगाउनुहोस् त। साउन एस भने, साउन भनेर बुझ्नुहुन्छ कामदार, कामदारबाट थेरी भनेको छ है। अब साउन बुझ्नु है, साउन भनेको कामदार हो। कामदारबाट फेरि तपाईँ चाहिँ फान्जाङ पनि हुन्छ पद है, फान्जाङ पनि हुन्छ, अथवा त्यसपछि थेरी पनि हुन्छ। यो पदको है, पद स्टेप हो, यो पछि यो स्टेप, यो पछि थेरी पछि कुन भयो त? ख्वाजाङ, ख्वाजाङ पद हो है, ख्वाजाङ, ख्वाजाङ पछि फेरि छाजाङ, छाजाङ पछि फेरि फुजाङ, यसरी चाहिँ पदहरू जान्छ है। अब साउन कामदारबाट थेरी, थेरी है यो पदको नाम हो, थेगना हुने वा ख्वाजाङ यसो भनेको ख्वाजाङबाट छाजाङ, छाजाङ थेरुन गच्छरम हुने कुरालाई छिक्कुप भनेको पद, मेङछिङ भनेको बुझ्नुहुन्छ नाम, यो पद के पदको परिवर्तन हो, पद परिवर्तन हुने अवस्थालाई भनिन्छ। अब साउनबाट फान्जाङ गयो, फान्जाङबाट थेरी भयो, थेरीबाट ख्वाजाङ भयो, ख्वाजाङबाट छाजाङ भयो, छाजाङबाट फुजाङ हुन्छ, फुजाङबाट फेरि को हुन्छ प्रमोसन थाहा छ? फुजाङबाट फेरि त्योभन्दा माथिल्लो पद भनेको चाहिँ खोङजाङजाङ हुन्छ, खोङजाङ जाङ, यो निम जोडिदियो हुन्छ है। अब साउनबाट फान्जाङ निम, थेरी निम, अनि ख्वाजाङ निम, अनि छाजाङ निम, अनि फुजाङ निम, अनि ख्वाजाङ खोङजाङजाङ निम। यसलाई के भनिन्छ अब हेर्नुहोस्। अब पद प्रमोसन हुँदै जाने कुरालाई होछिङ भनेको उपनाम, उपनाम अथवा साइनो, साइनो भनिन्छ। सुङजिन भनेको पदोन्नति, पदोन्नति अथवा बढुवा भने पनि हुन्छ। बढुवा बोलाउने होइन क्या, यो पद माथि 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 जाने, प्रमोसन हुँदै जाने। अनि सङ्घ भनेको थर र छिकप भनेको पेसा। ल कुन हुनुभयो त भन्नुहोस् त? साइनो, पदोन्नति, बढुवा, थर र पेसा। अब साउनबाट प्रमोसन हुँदै थेरीमा जाने अथवा ख्वाजाङबाट छाजाङमा जाने भनेपछि यो साउनबाट थेरीमा जाने, ख्वाजाङबाट छाजाङमा जाने, यसरी चाहिँ प्रमोसन हुने कुरालाई के भनिन्छ भन्दा सुङजिन भनिन्छ। संयुक्त 2 नम्बर हो, याद गर्नु होला, एकदमै महत्त्वपूर्ण छ है। अर्कोमा जाउँ। अब यो चाहिँ याद गर्नु है, यो चाहिँ इक्जाममा आएको ब्लाइन्ड लिस्टिङमा हो। ब्लाइन्ड लिस्टिङमा यो बारम्बार दोहोरिएछ, बारम्बार दोहोरिएछ। 34 पार्टको क्वेसन नम्बर 2 हो, यो बारम्बार दोहोरियो, त्यसो हुँदा मैले यसलाई बजाएँ है त। ल हेर्नुहोस् त, फेरि याद गर्नु है भाइ बहिनीहरू, यो चाहिँ यो जुन मैले अहिले लिस्टिङ बजाइरहेको छु, यो लिस्टिङ बारम्बार सोधिरहेछ, सङ्गुरेङको बारेमा हो। याद गर्नुहुन्छ, सङ्गुरेङ भने थाहा छ? सङ्गुरेङ भनेको यौन दुर्व्यवहार हो। सङ्हुई रङ भनेको यौन दुर्व्यवहार, यौन दुर्व्यवहार। अब यौन दुर्व्यवहारको बारेमा इक्जाममा सोधिरहेछ है, याद गर्नु होला। सङ्ग्रेङको बारेमा, यौन दुर्व्यवहारको बारेमा इक्जाममा बारम्बार सोधिरहेछ। त्यसलाई धर्म बारेमा सोध्दैन भने धर्मको राखेँ, यौन दुर्व्यवहारको इक्जाममा सोधिरहेछ। लिस्टिङमा यो क्वेसन नम्बर, यो चाहिँ 34 को क्वेसन नम्बर 2 हो। अरू पनि सोध्न सक्छ, तर बढी सम्भावित यो हो। यो बारम्बार 3-4 चोटि मलाई भाइ बहिनीहरूले भन्नुभयो यौन दुर्व्यवहारको बारेमा, त्यही कारणले गर्दा यसलाई मैले फेरि आज चाहिँ समय पाएको बेला हजुरहरूलाई सुनाउन गएँ। यो बारम्बार फेरि पनि दोहोऱ्याएर दिन सक्छ, यो चाहिँ ब्लाइन्ड लिस्टिङमा दिन सक्छ। सम्भावित भनेको ब्लाइन्ड लिस्टिङमा, किन भनेदेखि क्वेसन नम्बर 34मा लगभग ब्लाइन्ड लिस्टिङमा आउने खाले छिरमुल थुक्को भन्नेवाला दिएको छ। खाएजा फिएजा भन्ने शब्द बुझ्नुपर्छ है, खाएजा र फिएजा है, खाएजा अनि फिएजा याद गर्नुहोस्, फिहेजा, यसको बारेमा एकदम सोधिरहेको छ। यो चाहिँ खाएजा भनेको दोषी हो र फिएजा भनेको पीडित हो, याद गर्नुहोला। दोषीमा केटा मान्छे देखाउँछ र पीडितमा चाहिँ महिला देखाउँछ, याद गर्नुहोला। किन भन्दा संसारमा यौन दुर्व्यवहार गर्ने भनेको 80% भनेको चाहिँ पुरुषहरूले हो र 20% मात्रै महिलाले हो। त्यो कारणले गर्दा महिलाले पुरुषलाई गरे पनि यौन दुर्व्यवहार चाहिँ हुन्छ, महिलाले पुरुषलाई गरे पनि यौन दुर्व्यवहार हुन्छ, तर बढी चाहिँ 80% भनेको चाहिँ दोषी भनेको चाहिँ केटा नै हुन्छ। त्यो कारणले गर्दाखेरि त्यहाँ पनि केटा मान्छे देखाएको छ र पीडितमा चाहिँ केटीलाई देखाएको छ। अब सङ्ग्रह भन्ने शब्द चाहिँ हामीलाई यसबाट सोधिरहेको छ, त्यसो हुँदा मैले यसको बारेमा महत्त्वपूर्ण कुरा मैले हजुरलाई लिसनिङ सुनाएँ है त। ल अब सुन्नुहोस् राम्रोसँग, सुनौँ है त के भन्छ। यो क्वेसन बारम्बार दोहोऱ्याएको क्वेसन है। पहिला यसको बारेमा यहाँ बजाउँदा सुनिन राम्रो आउँदैन भनेर मैले यहाँ चाहिँ सुनाएँ,
성희롱 때문에 너무 기분 나쁜데 어떻게 해야 될지 모르겠어요.
फेरि सुनाएँ।
성희롱 때문에 너무 기분 나쁜데 어떻게 해야 될지 모르겠어요.
सङ्गुरेङको कारणले गर्दा हो अब एकदम मन नराम्रो भइरहेछ, कसो गर्ने होला मलाई थाहा छैन भन्नुभयो। सङ्गुरेङ भयो भनेदेखि अब सङ्गुरेङ यौन दुर्व्यवहार भयो भनेदेखि केटीकै आवाज सुनाएको छ, अब मन चाहिँ एकदम खराब भएको छ, सङ्गुरेङको यौन दुर्व्यवहार कारणले गर्दाखेरि मेरो मन चाहिँ एकदम खराब भइरहेछ, कसो गर्ने थाहा छैन भनेर भन्यो। अब मैले हजुरलाई सोधेँ, सपोज म केटी भएँ एकछिनलाई, मैले हजुरलाई सोधेँ भनेदेखि हजुरले मलाई के जवाफ दिनुहुन्छ? ल एक नम्बरमा जाउँ।
피해자를 찾아보세요. 피해자를 찾아보세요.
अब फिएजाहरू छाजा पोस्यो भनेको चाहिँ फिएजालाई पीडितलाई खोज्नुहोस् अरे, मलाई नै यो यौन दुर्व्यवहार भइरहेछ, त्यही माथि फिएजालाई खोजी हेर्नुहोस् अरे। फिएजालाई भनेको चाहिँ पीडितलाई, पीडितै त बोल्ने मान्छे हो त, पीडितलाई खोजी हेर्नुहोस् अरे, यो मिलेन। दुईमा जाउँ।
저는 잘 모르는 일이에요. 저는 잘 모르는 일이에요.
मलाई थाहा नभएको कुरा हो अरे, मलाई थाहा नभएको कुरा हो, मलाई थाहा नभएको काम हो भनेर भनेको छ। म चाहिँ यौन दुर्व्यवहारको कारणले गर्दा पीडित छु, कसो गर्ने होला के गर्ने होला भनेर मैले हजुरसँग सोधिरहेको छु, मलाई त्यो थाहा नभएको, मलाई मतलब छैन भन्न पाइन्छ त? पाइँदैन। अब अर्कोमा जाउँ।
우선 윗사람하고 상의해 보세요. 우선 윗사람하고 상의해 보세요.
उसन भनेको सर्वप्रथम है, उही साराम एगे भनेको, उही साराम भनेको सिनियर मानिस, उही साराम एगे साङ्गे पोस्यो भनेछ, साङ्गे आधा भन्छ कि यो भनेको सल्लाह सुझाव गर्नु, सल्लाह सुझाव लिनु, सल्लाह सुझाव गर्नु, सल्लाह सुझाव लिनु भन्नु। ल अब सर्वप्रथम सिनियर मानिससँग सल्लाह सुझाव लिई हेर्नुहोस्, मिल्छ मिल्दैन भन्नुहोस् त? मिल्छ नि। सल्लाह सुझाव त ठुला मान्छेसँग लिन पाइन्छ नि त। किन भन्दा तपाईँलाई कसरी यौन दुर्व्यवहार गर्यो भने आफूभन्दा ठुला मान्छेसँग, यहाँ अब उइसाराम भनेको छ, उइसारामको सट्टा फान्जाङ एगे हो साङ्गे पोस्यो, साजानिम एगे साङ्गे पोस्यो, यसरी पनि लगाइदिन सक्छ, याद गर्नु होला है। तर यहाँ चाहिँ उइसाराम भनेको छ, आरेसाराम र उइसाराम भनेको छ। उइसारामसँग चाहिँ हो सल्लाह सुझाव लिई हेर्नुहोस्। सही त 3 नम्बर भयो। फेरि चारमा सुनौँ, चारमा सुन्नु है, किन भन्दा यो एकदमै महत्त्वपूर्ण कुरा हो, हामीलाई इक्जाममा सोध्न सक्छ। चारमा सुनौँ है त।
서로 이해해야 돼요. 서로 이해해야 돼요.
सरो इयादे भनेको एक आपसमा बुझिदिनुपर्छ अरे। अब यौन दुर्व्यवहार एले गरिरहेछ यौन दुर्व्यवहार बीलाई, मलाई यो ए को कारणले गर्दा यौन दुर्व्यवहार बारम्बार मलाई चाहिँ पीडा भइरहेछ भनेर चाहिँ बीले एले चाहिँ यौन दुर्व्यवहार बीलाई गरिरहेछ भनेदेखि एक आपसमा बुझ्नुपर्छ, यौन दुर्व्यवहार त चलिहाल्छ भन्न पाइन्छ त? पाइँदैन। एक आपसमा बुझ्ने होइन। तपाईँलाई यौन दुर्व्यवहार भयो भनेदेखि तपाईँले आफूभन्दा सिनियरलाई भन्नै पर्छ। सही उत्तर यो कुन भयो त भन्दा 3 नम्बर भयो, याद गर्नुहोला। यो एकदमै महत्त्वपूर्ण क्वेसन हो, याद गर्नुहोला, टिपोटै गर्नुहोला, यसलाई हाइलाइटै गर्नुहोला, फेभराइटमै राख्नुहोला, किन भन्दा यो एकदमै बारम्बार सोधिरहेको क्वेसन हो। एउटा क्वेसनले पास हो, एउटा क्वेसनले फेल हो। त्यही कारणले गर्दा मैले यसलाई जुन एकदमै महत्त्वपूर्ण छ त्यो बारेमा मैले राखिरहेको छु है, बुझ्नुभयो? सही उत्तर 3 नम्बर भयो। अब यो पनि इक्जाममा फान्देमालमा सोधेको, याद गर्नुहोला, यो पनि एकदमै महत्त्वपूर्ण छ। अब यो चाहिँ नयाँ बुकमा छैन, पुरानो बुकमा थियो, पुरानो बुकमा भएको त्यसकै चाहिँ फान्देमालमा राखिदियो। सामान्य छ नि देख्दा हेर्नु त, छेकुल थप्ता भनेको चाहिँ बुझ्नुहुन्छ, किताब छोप्नु, किताब चाहिँ बन्द गर्नु, किताब बन्द गर्नु है, किताब बन्द गर्नु, किताब बन्द गर्नु। अब यसको फान्देमालमा हेर्नुहोस् त, छेकुल इक्ता, छेकुल फेदा, छेकुल फोदा र छेकुल सादा कुन होला भन्नुहोस् त, एकचोटि हेर्नुहोस् त। भविष्य हजुरहरूको हातमा छ, याद गर्नु। यस्तो सामान्य कुराहरू दिएर मान्छेलाई झुक्काइरहेछ, देख्दा सामान्य छ तर बिग्रन सक्छ, याद गर्नु है। अब छेकुल थप्ता भनेको चाहिँ किताब बन्द गर्नु, किताब खोलिएको छ त्यसलाई बन्द गर्नुलाई थप्ता भन्छ है, मसँग किताब भएन। अनि छेकुल इक्ता भनेको किताब पढ्नु, किताब पढ्नु। छेकुल फेदा भनेको किताब थाहा छ, पल्टाउनु हो, फिजाउनु भनेको पल्टाउने, किताब पल्टाउने, यसरी पल्टाउने। थप्ता भनेको ठ्याक्कै किताब बन्द गर्ने। अब यसलाई के छेकुल फेदा भनेको किताब पल्टाउनु, फेदा भनेको त सोझो पार्नु पनि त हुन्छ नि, बाङ्गिएको चिजलाई सोझो पार्नु पनि फेदा हुन्छ। तर यहाँ चाहिँ किताबलाई चाहिँ पल्टाउनु भन्ने भाषा मिल्छ है। अनि छेकुल फोदा भनेको किताब हेर्नु, किताब हेर्नु, र छेकुल सादा भनेको किताब किन्नु। भाइ बहिनीहरू प्लिज है याद गर्नु होला, नाति नातिनाहरू, यसमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले अब यो होइन होइन होइनमा गएर पनि होमा जान्छ कि, याद गर्नु, यो सूत्र चाहिँ लगाउनुपर्छ। कहिलेकाहीँ यस्तो कन्फ्युज आयो भने अब किताब ढाक्नु त भनेको छ, किताब ढाक्नुमा के होला, किताब पढ्नु मिल्दैन, किताब हेर्नु मिल्दैन, किताब किन्नु मिल्दैन भनेपछि यो होला भन्ने यसमा लगाउनुपर्छ। छेकुल फेदा भनेको किताब पल्टाउनु, किताब यसरी फिजाउनुलाई यो थप्ता, किताब थप्ता भयो, याद गर्नु है, थप्ता भयो यसरी थप्ता, अनि फेदा भनेको यसरी फिजाउने, याद गर्नु होला, चित्रमा पनि सोध्न सक्छ है। र फान्देमाल यो चाहिँ छेकुल थप्ताको फान्देमाल चाहिँ छेकुल फेदा हुन्छ, बुझ्नुभयो। ल हाम्रो केपी टाइम इन्स्टिट्युटलाई धेरै धेरै सब्सक्राइब गर्नुहोला, युट्युबमा पनि हेर्दै गर्नुभएको छ, धेरै माया गर्नुभएको छ, टिकटकमा पनि हेर्दै गर्नुहोला। मैले नयाँ नयाँ यस्ता इक्जाममा आउन सक्ने र इक्जाममा आइसकेका र फेरि दोहोरिएर आउन सक्ने बारेमा म बारम्बार राखिदिन्छु। म आज यति गरेँ, खामसामदा।